प्रिय ज्वाइँ साहब, एउटा सानो बिन्ती छ। मेरी बहिनी फूल झैँ हुर्केकी थिइन्, फूल झैँ मुस्कुराएर फक्रन दिनु है। हाम्रो मान अब तपाईँको हातमा छ, त्यो मानलाई सधैँ सम्मान दिनु है। बा भन्थे, पाले पुण्य मारे पाप अरे, मार्न त दूरको कुरा भयो, मेरो बहिनीको शब्दकोशमा आँसु समेत नराखिदिनु है। मेरी बहिनी लजाउँदै डराउँदै तपाईँको घर पस्दा तपाईँलाई वर मानेकी थिइन्। वर मानेको त्यो हात कहिल्यै कठोर भएर उनको शरीर वा आत्मामा नचलोस् है। सिन्दुर लगाउँदा ऊ रुँदै थिइन्, अब त्यो सिन्दुरकै कारणले कहिल्यै रुनु नपरोस् है। ज्वाइँ साहब, बहिनी अलि कमजोर छिन्, सानो सानो कुरामा रुन्छिन्, अलिक अबुझ छिन्, सके बुझाइदिनु, नसके उनको गुनासो मलाई सुनाइदिनु। नयाँ घर, नयाँ परिवार, नयाँ समाज, सबै नयाँ हुन्छ। अलि आत्तिन सक्छिन्, डराउन सक्छिन्। म छु तेरो साथमा भनेर हौसला दिनु है। बहिनीले सबै त्यागेर तपाईँलाई रोजेकी छिन्, कृपया मेरो बहिनीलाई नत्यागिदिनु है। हामीले आँसु झार्दै हाम्रो बहिनी तपाईँलाई सुम्पेका हौँ। बिन्ती छ, उनलाई रुँदै माइती नपठाइदिनु है। सौभाग्य नै हो भन्छन् असल श्रीमान पाउनु। म मेरो बहिनीको मुखबाट जहिल्यै सुन्न चाहन्छु, मेरो लोग्ने यस्ता छन्, उस्ता छन्, तपाईँको ज्वाइँले मलाई औधी माया गर्छन्। हामीलाई धेरै केही पर्दैन, बस राम्रोसँग बोलिदिए पुग्छ, बहिनीलाई प्रेम भरपुर गरिदिए पुग्छ। हामीले देवी मानेर हुर्काएकी बहिनीलाई तपाईँको घरमा लक्ष्मीले बास गरिन् भनिदिए पुग्छ। त्यसैमा हाम्रो शिर झुक्छ, अरू केही माग्दिनँ। यहाँ जसरी हुर्काएका थियौँ, त्यहाँ त्यस्तै स्वतन्त्र, त्यस्तै सम्मानले बाँच्न दिनु।